अहिले हामीसँग कुराकानीका लागि सांसद गणेश पराजुली हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ मानिज्यू।
धन्यवाद। यहाँ
विशेष गरी आज हामी यो कुपोषण विरुद्धको विशेष अभियानको उद्घाटनको कार्यक्रममा हामी उपस्थित छौँ र त्यहाँ तपाईँसँग सहभागी भयौँ। समग्रमा यो जुन कुपोषण विरुद्धको अभियान सञ्चालन भयो, एउटा सांसदको रूपमा यहाँको यसलाई सफल बनाउनको लागि, किनभने कुपोषण सिङ्गो राष्ट्रको एउटा समस्याको रूपमा छ, एउटा अवस्थाको रूपमा छ, अन्त्य गर्नको लागि यहाँको प्रतिबद्धता के छ त्यहाँबाट अगाडि बढौँ।
एकदमै यो महत्त्वपूर्ण विषयलाई जोडेर यहाँले मेरो प्रतिक्रिया लिने कोसिस गर्नुभयो, यसको लागि यहाँलाई विशेष धन्यवाद। भोकमरी र कुपोषण हाम्रो देशको पनि निकै ठुलो समस्या हो र सिर्फ हाम्रो देश मात्र होइन, संसारका गरिब देशहरूमा को प्राय सबै देशको यो समस्या हो र यो समस्यासँग जुझ्नको लागि संसार जगतले एकीबद्धता र एकै किसिमको प्रयास गर्दै गर्दाखेरि यसबाट चाँडो समाधान पाउन सकिन्छ भन्ने सबैको बुझाइ हो। राज्यले निर्वाह गर्नुपर्ने भूमिका, राज्यको ले गर्नुपर्ने प्रयास र प्रत्येक वर्ष, हुन त प्रत्येक वर्षको बजेटमा पनि यसलाई सम्बोधन गर्ने प्रयास गरिन्छ र गरिएको छ र विगतको तुलनामा यो कुपोषण, भोकमरी र कुपोषणलाई न्यूनीकरण गर्ने प्रयासहरू डाटामा चाहिँ घट्दै गएको अवस्था पनि देखिएको छ। र आज यो वर्ल्ड भिजन
र अकोरा
र आकोरा दुईजनाको संयुक्त प्रयासमा यो कार्यक्रम आयोजना गरिएको छ। कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ र यहाँहरूले कसरी मिलेर काम गर्दै हुनुहुन्छ भन्ने कुरा सुन्न पाउँदा, देख्न पाउँदा निकै खुसी लागेको छ।
अब हामीले यहाँबाट कुरा उठाइसकेपछि संसदबाट चाहिँ अब हजुरले जोड गर्नुपर्छ होला मानिस।
हुन त यो म जोड्दै थिएँ यहाँलाई, हुन त यो राज्यको दायित्व हो। राज्यले आफ्ना देशका बालबालिका, आफ्ना देशका नागरिक, आफ्ना देशका बालबच्चाहरू भोलि यो देश हाँक्ने, यो संसार हाँक्ने, संसारलाई नेतृत्व गर्ने ती पिँढीलाई आज त्यो भोकमरी र कुपोषणबाट कसरी बचाउन सकिन्छ भन्ने पाटोबाट, कसरी त्यसबाट निकाल्नुपर्छ भन्ने पाटोबाट भूमिका खेल्नुपर्ने भनेको राज्यको दायित्व हो र राज्यसँग हातेमालो गर्दै यहाँहरूले गरेको यो प्रयास निकै सराहनीय छ। आशा गरौँ यहाँहरूसँग संयुक्त रूपमा हातेमालो गर्दै, राज्यसँग संयुक्त रूपमा हातेमालो गर्दै गरेको यो प्रयासबाट हामीले चाँडै नै यो भोकमरी र कुपोषणको पीडाबाट हामीले जति बालबालिकाहरू रहेका छन् र त्यस्तो क्षेत्र, त्यो मार्जिनलाइज क्षेत्र रहेको छ, त्यस्ता भूगोलहरू रहेका छन्, त्यस्ता ठाउँहरू रहेका छन्, ती ठाउँहरूबाट ती बालबालिकाहरूलाई यो समस्याबाट हामी निकाल्न सक्छौँ, उकास्न सक्छौँ र हामीले यसमा प्रगति हासिल गर्न सक्छौँ, यो अपेक्षा राखौँ।
संसद बाहिर चाहिँ जस्तो सञ्चार माध्यम सीआईएन, नकोराब लगायत अरू सरकारवाला निकायले आफ्नो अभियान गर्छन्, संसदभित्र त फेरि यहाँ हुनुहुन्छ, संसदीय समिति छ र त्यहाँ ऐन कानुन बनाउने काम सबै तपाईँले गर्नुपर्ने छ। अब आगामी दिनमा यो कुपोषण विरुद्धको अभियानको लागि अथवा आफ्नो तर्फबाट संसद र संसदीय समितिमा पनि केही यहाँले भूमिका खेल्नुहोला?
पक्कै पनि, पक्कै पनि। हुन त मेरो डोमिन अलिक फरक हो, तथापि हामी यतिखेर ऐन बनाउने, नीति बनाउने प्रक्रियामा सम्मानित सदनमा हाम्रो उपस्थिति छ र यतिखेर अहिले मात्र होइन, यो निकै अगाडिदेखि नै हाम्रो नीतिले चाहिँ, कानुनले चाहिँ यसलाई सम्बोधन गरेको पाटो हो र कानुनले, ऐनले चाहिँ यसलाई यो विशेष गरी भोकमरी र कुपोषणबाट बचाउनको लागि कानुनले त पर्याप्त रूपमा धेरै काम गरिसकेको छ, तर कानुनमा मात्र भएर भएन, यसलाई कार्यान्वयनमा, व्यवहारमा लानको लागि चाहिँ सम्बन्धित जिम्मेवार निकायले, जिम्मेवार व्यक्तिहरूले कति काम गर्यौँ त भन्ने पाटो चाहिँ महत्त्वपूर्ण पाटो हो।
व्यवहारमा देखिराखेको छैन
सँगसँगै समुदायले, समाजले यसमा कति प्रगति गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पाटो हो। यसको लागि चाहिँ विशेष गरी कानुनै मात्र आवश्यक पर्छ, कानुन भयो भने मात्र यसमा सुधार ल्याउन सकिन्छ भन्दा पनि हाम्रो व्यवहार र सोचमा कति परिवर्तन ल्यायौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पाटो हो।
भने त्यसमा संसदमा तपाईँले आफ्नो तर्फबाट काम गर्नुहुन्छ, त्यो प्रतिबद्धता तपाईँसँग छ?
यो त प्रत्येक सांसदले मात्र होइन, प्रत्येक जनप्रतिनिधिले, प्रत्येक नागरिकले, प्रत्येक यो देशका प्रत्येक नागरिकले, प्रत्येक बाउ आमाले सोच्ने विषय हो। त्यसकारण म जनप्रतिनिधि भएको हैसियतले म र मेरो राजनीतिक दलले यो पाटोमा नसोच्ने भन्ने त कुरै रहेन। अनि फेरि त्यसमाथि पनि हामी त्यस्तो क्षेत्रको कुरा गर्दैछौँ जुन बालबालिकाहरू, आजका ती बालबालिकाहरू, मैले फेरि पनि दोहोऱ्याएँ, भोलि यो देश हाँक्ने कर्णधारहरू, यो देशलाई नेतृत्व दिने, संसारलाई नेतृत्व दिने ती बालबालिकाहरूको आज उनीहरूको दैनिकी, आज उनीहरूको स्वास्थ्य सुनिश्चितता गरिएन भनेदेखि, सुधार ल्याउन सकिँदैन भनेदेखि हामीले उनीहरूबाट भविष्यमा सकारात्मक त्यो नेतृत्व गर्नको लागि तयार पार्दै गर्दाखेरि हामीले के आशा राख्ने त? त्यसकारण त्यो पाटोलाई हेरेर पनि कमसेकम अरू नभए पनि आफ्नो र आफ्नै भविष्यसँग जोडिएको स्वार्थलाई मात्र हेरेर भए पनि यी बालबालिकाहरूको स्वास्थ्य सुधारमा र कुपोषणबाट मुक्त बनाउनको लागि र उनीहरूलाई सबै आधारभूत कुराहरू सहज रूपमा प्राप्त गर्नको लागि राज्य र राज्यमा रहेका निकाय, जनप्रतिनिधिहरू सबै सचेत रहनुपर्छ। त्यसमा म त्योबाट अलग रहने भन्ने त सम्भावनै रहेन।
मानिज्यू, संसदबाट बजेट आयो, बजेटको बारेमा के छ, यहाँले एउटा सांसद रूपमा कसरी लिनुभयो र भविष्यमा सरकारलाई यहाँले दिनुपर्ने सुझाव के छ?
हो। पछिल्लो गणतान्त्रिक अभ्यासपछि यो देशमा 8 खर्बबाट सुरु भएको बजेट यतिखेर 18 खर्ब 60 अर्ब भन्दा अलिक बेसीको बजेट यो वर्ष प्रस्तुत गरिएको छ। म र मेरो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमै सामेल भएको अवस्थामा यतिखेर हामीले बजेट प्रस्तुत गर्दै गर्दा, सरकारले यो बजेट प्रस्तुत गर्दै गर्दा धेरै त्यस्ता सकारात्मक कुराहरू, युवा जगतलाई आशा र भरोसा जगाउने आयोजनाहरू, थुप्रै आयोजनाहरू प्रस्तुत भएका छन्। विशेष गरी कृषिको ठुलो सम्भावना भएको यो देशमा कृषिको बजेट कटौती हुँदै गर्दाखेरि पनि निकै प्रभावकारी कार्यक्रमहरूलाई अगाडि सारिएको छ र आशा जगाइएको छ। समग्र रूपमा बजेट जसरी आएको छ, जसरी धेरै कार्यक्रमहरू सम्बोधन गरेका छन्, यो पाटोबाट हेर्दै गर्दाखेरि यो पिँढी आशावादी हुने ठाउँ प्रशस्त छ। तथापि मैले बारम्बार भन्ने गरेको छु, तथ्यपरक रूपमा, यथार्थपरक रूपमा हामीले बजेटलाई ल्याउने काम गरेनौँ भनेदेखि र बजेटलाई कार्यान्वयन गर्ने प्रक्रियामा जोड दिन सकेनौँ भने फेरि पनि उही पुरानै प्रवृत्ति दोहोरिन सक्छ। यो वर्ष हामीले 18 खर्ब 60 अर्बको बजेट प्रस्तुत गर्दै गर्दाखेरि स्वयं अर्थमन्त्रीज्यूले भन्दै गर्दाखेरि हामीसँग झन्डै झन्डै 5 खर्ब 5.5 खर्बको बजेट, अपुग बजेट हामी कसरी पूर्ति गर्छौँ त भनेको पाटो चाहिँ निकै सोचनीय विषय छ। हुन त ऋण त्यसलाई अर्थमन्त्रीज्यूले हामीले आन्तरिक ऋण र बाहिरी ऋण उठाएर यसको पूर्ति गर्नेछौँ भनेर भनिएको छ। ऋण लिनु नराम्रो कुरा होइन। म एउटा व्यवसायी भएको हिसाबले मैले मेरो आफ्नो व्यवसायलाई बढाउनको लागि ऋणको प्रभावकारिता र ऋण लिँदै गर्दाखेरि म जति त्यसलाई सहज रूपमा बढाउन सक्छु, जति त्यसको प्रभावकारिता बढाउन सक्छु र त्यो ऋण लिएर मैले उत्पादन उत्पादकता बढाएर मेरो रेभेन्यू बढाउन सक्छु, त्यतिखेर चाहिँ त्यो ऋण निकै प्रोडक्टिभ हुन्छ। तर मैले ऋण लिएर मेरो दैनिक खर्च सञ्चालन गर्न थालेँ भनेदेखि त म एक दिन धराशायी हुन्छु। भनेपछि यो राज्यलाई पनि लागू हुने कुरा लगभग त्यस्तै नै पाटो हो। त्यसकारण हामीले यति ठुलो अमाउन्टमा ऋण लिँदै गर्दाखेरि यो ऋणको उपयोगिता कति प्रभावकारी रूपमा हुन्छ, यो पाटोलाई चाहिँ प्रत्येक नागरिकले नजिकबाट निहाल्नुपर्छ र अर्थ मन्त्रालयले, अर्थमन्त्रीज्यूले यो पाटोलाई निकै मिहिन रूपमा अध्ययन गरेको, मिहिन रूपमा विश्लेषण गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को पाटो यो 5.5 खर्ब ऋण लिने प्रक्रियामा 3 खर्ब 3.25 खर्ब त आन्तरिक ऋणै उठाउने भन्ने कुरा गरिएको छ। यसरी ठुलो ठुलो अमाउन्टमा 3.5 खर्ब ऋण बजारबाट सरकारले उठाउँदै गर्दाखेरि यसले बजारमा लिक्विडिटी क्रन्चेस ल्याउन सक्छ। त्यस्तो हुँदै गर्दाखेरि व्यवसायीले, नागरिकले सहज रूपमा पाउने ऋणको त्यो उपस्थिति, त्यसको त्यो चाहिँ सम्भावना चाहिँ कम हुनसक्छ र राज्यले नै ठुलो अमाउन्टमा बजारबाट ऋण खिचेर लिइसकेपछि एकातिर ब्याजदर बढ्न सक्ने सम्भावना हुन्छ भनेदेखि सहज रूपमा ऋण पाउने सम्भावना पनि हुँदैन भने आम नागरिकलाई एकातिर हामी त्यो आशा जगाइराखेका छौँ र इन्टरप्रेनर बनाउने, व्यवसायी बनाउने र उद्योग धन्दालाई बढावा दिने भन्ने बाटोमा एकातिर आशा बढाइराखेको छौँ बजेटकै पाटोबाट, तर अर्को तर्फबाट फेरि राज्यले नै ठुलो ठुलो अमाउन्टमा बजारमा रहेको त्यो पुँजीलाई सोच्ने काम गर्यो भनेदेखि फेरि काहीँ कतै यहीँ पो विरोधाभास हुन्छ कि यो पाटोलाई चाहिँ राज्यले र अर्थ मन्त्रालयले एकदमै मेन रूपमा हेरिनुपर्छ र यसलाई सम्बोधन गरिएन भने फेरि भोलि पनि दुर्घटना हुनसक्छ भन्ने पाटोमा हामीले भुल्नु हुँदैन। त्यसकारण समग्र रूपमा बजेटले सम्बोधन गरेका पाटोहरू राम्रा हुँदै गर्दाखेरि पनि काहीँ कतै संशय चाहिँ त्यहाँ नागरिकको तर्फबाट, एउटा जिम्मेवार नागरिकको तर्फबाट त्यहाँ संशय रहने ठाउँ हुँदाखेरि मेरो प्रश्न बारम्बार त्यहाँ उठ्ने गर्छ र सचेत गराउनु पर्ने गृह मन्त्रालयलाई, गृहमन्त्रीज्यूलाई र राज्यका निकायमा रहेका अर्थविदहरूलाई यो पाटोबाट मिहिन रूपमा हेरेर यसको सम्बोधन गर्ने पाटोमा हामीले समयमै काम गर्नुपर्छ भन्ने पाटोमा चाहिँ मेरो निरन्तर खबरदारी रहनेछ।
त्यो भूमिका चाहिँ सांसद रूपमा यहाँले निभाउनुहुन्छ।
पक्कै पनि, पक्कै पनि।
धेरै धन्यवाद कुराकानीको लागि।
हस्, यहाँलाई पनि विशेष धन्यवाद।
धन्यवाद।